दर्शकबिन नमस्कार। आज हामी विशेष कुराकानी गर्न पशुपति क्षेत्र विकास कोषमा आएका छौँ। सुरु भएको अवस्था छ र अहिलेको यो त्रिशुल जात्राको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। निर्देशक भोला सिटौलाज्यूसँग स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हजुर, यो अब हाम्रो यो पशुपति देवपतन भूमिमा अब विभिन्न जात्राहरू आइरहन्छ, यहाँ नेवारी बस्ती धेरै भएको हुनाले र यो अब त्रिशुले जात्रा चाहिँ कसरी मनाइन्छ, यो अब कसरी मनाउने परम्परा रहँदै आयो, यहाँ त लामो समयदेखि क्षेत्र विकास कोषमा कार्यरत हुनुहुन्छ, यो विषयमा हजुरले अलिकति प्रस्ट्याइदिनु होला।
धन्यवाद। यो पशुपति क्षेत्र धेरै प्राचीनकालीन मानव बस्ती रहेको र यहाँ विविध प्रकृतिका विभिन्न प्रकारका सांस्कृतिक जात्रा पर्वहरू चाहिँ सञ्चालन हुँदै आएका छन्। त्यसैमध्येको आज यो विशेष गरी असारको भलभला अष्टमीको दिन चाहिँ नि त्रिशुल जात्रा मनाउने गरिन्छ। यो जात्रा राजा नरेन्द्रदेवको पालादेखि मनाइँदै आएको छ र त्यतिखेर यो जयबागेश्वरी वरिपरिको देवपत्तन लगायतको ठाउँलाई चाहिँ नि सुवर्णपुरी भन्ने चलन थियो र त्यो सुवर्णपुरीमा बेला बेलामा चाहिँ नि लाखे आएर नाच्ने र यहाँका केटाकेटीहरूलाई चोरेर लैजाने गर्ने गरिन्थ्यो र त्यसलाई नियन्त्रणमा लिनका लागि राजा नरेन्द्रदेवले उनका गुरु बन्धुदत्त आचार्यसँग सल्लाह लिएर लाखेलाई समात्नका लागि बन्धुदत्तले विभिन्न 10-15 जना चाहिँ सैनिकहरूलाई अदृश्य रूपमा रहने गरी बाटो छेक्ने र घेरा हाल्ने गरी चाहिँ बसेका थिए र सो अनुसार उसलाई आउने बित्तिकै चाहिँ नि सबैले मुसलले र विभिन्न प्रकारका चाहिँ नि डन्डीले हिर्काएर उसलाई चाहिँ नि गरेपछि त्यो लाखे चाहिँ नि भागेर कान्तिपुरतर्फ गयो र कान्तिपुरतर्फ गइसकेपछि सिपाहीहरूले खोज्दै खोज्दै कान्तिपुरका घर घरहरूमा जाँदा पनि कान्तिपुरीहरूलाई उसलाई चाहिँ नि समात्नका लागि सहयोग नगरेको हिसाबले कान्तिपुरीहरूसँग राम्रो सम्बन्ध थिएन र त्यो फेरि भागेर चाहिँ नि उसको ठाउँ यो किर्तिपुरको पश्चिम साइडमा भागेर गइसकेपछि त्यहीँ गएरै चाहिँ नि यहाँका सिपाहीहरूले लाखेका बच्चाहरूलाई लिएर आएर त्रिशुलमा रोपेर चाहिँ नि यहाँ ल्याएर घुमाएर यहाँको जयबागेश्वरी त्यसै गरी भुवनेश्वरी लगायत चाहिँ नि घुमाएर हाम्रा छोराछोरीहरूलाई चोरेर लगेर मार्नेलाई यसरी नै उसका छोराछोरी पनि हामीले मार्यौँ भन्ने किसिमको चाहिँ नि सान्त्वना दिनका लागि नरेन्द्रदेवले त्यो जुन गरेका थिए त्यही सम्झना स्वरूप यहाँ 9वटा खट बनाएर, सुरुमा 9वटा खट बनाएर चाहिँ नि हाम्रा छोराछोरी चोर्नेलाई चाहिँ नि यसरी त्रिशुलमा रोपेर मार्छौँ भन्ने साङ्केतिक रूपमा चाहिँ नि देखाएर घुमाउने, यहाँनिर जयबागेश्वरी लगायत सबै ठाउँमा घुमाउने चलन चलेको थियो र त्यसमा चाहिँ नि विशेष गरी गाली गर्ने पनि चलन छ त्यहाँनिर चाहिँ नि। र त्यो गाली चाहिँ हाम्रो छोराछोरीहरूलाई चोर्ने लाखे त्यो राक्षसलाई चाहिँ नि समात्नका लागि कान्तिपुरीहरूले सहयोग नगरेको आधारमा उनीहरूलाई चाहिँ नि यो जात्रामा चाहिँ नि गाली गर्ने गरेको, कान्तिपुरीहरूलाई चाहिँ नि गाली गर्ने गरेको भन्ने चाहिँ नि किंवदन्ती छ र अहिले पनि अद्यपि चाहिँ नि त्यहाँ गाली गर्ने चलन छ। र पछि आएर यो विशेष गरी यो बन्धुदत्तले ती जति पनि मारेका उनीहरूका लाखेका बच्चाहरूलाई पनि चाहिँ नि जियाउने, आफ्ना बच्चाहरूलाई पनि जियाउनको लागि अमृतमय कलश कहाँबाट पाउन सकिन्छ भनेर भुवनेश्वरीसँग प्रार्थना गर्दा भुवनेश्वरी माता कहाँ जाँदाखेरि चाहिँ नि थाहा नपाइकन उसको छोरो पनि पछाडि पछाडि गएको रहेछ र भुवनेश्वरीले ल तिम्रो इच्छा पुरा गरिदिन्छु तर म एउटा कुरा माग्छु दिन्छौ भन्दाखेरि हुन्छ भन्यो, तर उसको छोरो नाबालक छोरो रहेछ, छोरोलाई चाहिँ नि अब उनी चाहिँ नि प्रतिबद्ध भएको हुनाले तत्काल चाहिँ नि बलि दिएर गरेपछि भुवनेश्वरी माता प्रसन्न भएर तिमी चाहिँ नि कामारू कामाक्षमा जाऊ, त्यहाँ अमृतको घडा मिल्छ, छोरालाई राख र त्यही अमृत लिएर आएर चाहिँ नि फेरि जियाऊ भनेर चाहिँ नि भनेकोमा घरमा ल्याएर कोठा थुनेर 7 दिनभित्रमा म आउँछु, अहिले कोठा नखोल्नु भनेर गएकोमा ऊ बाहिर गएर कलश लिएर बानेश्वर आइपुग्दाखेरि कसैले चाहिँ नि श्रीमतीलाई चाहिँ नि होइन बन्धुदत्त त मरिसक्यो, उसको छोरा पनि मरिसक्यो भनेर चाहिँ नि विभिन्न किसिमको गरेपछि श्रीमतीले लोग्नेको चाहिँ नि आज्ञालाई अटेर गरेर भित्र खोलेर हेर्दाखेरि छोरा चाहिँ नि मरेको देखेर उसलाई चाहिँ नि लगेर चाहिँ नि सद्गत गर्ने भनेर सल्लाह गरेको र चाहिँ नि तर ल्याइसकेपछि यो बानेश्वरमा आइपुग्दाको अवस्थामा चाहिँ यहाँ कसैले चाहिँ नि ल पशुपतिमा यस्तो यस्तो हुँदैछ भने आफ्नो छोरालाई बचाउन नसकेको भन्ने उसलाई पश्चातापको उसको आधारमा त्यही नै त्यो घडा, अमृतको घडा चाहिँ नि त्यही बानेश्वरमै चाहिँ नि गाडेर उनी त्यतैबाट चाहिँ नि फर्केर अर्कोतिर लागे भन्ने छ। त्यहाँ त्यो जुन अमृत गाडेको ठाउँलाई अहिले पनि छक्कु बक्कु भन्ने चलन छ त्यहाँनिर चाहिँ नि। त्यो अनुसार चाहिँ नि यसरी यो चाहिँ खास गरी चाहिँ नि लाखेले अथवा राक्षसले यहाँका केटाकेटीहरूलाई चोरेर लगेर मार्ने जुन चाहिँ नि गरेको थियो, त्यो नियन्त्रणका लागि त्यसलाई चाहिँ उ गर्नका लागि चाहिँ यदि अब आएर चोरेर लग्यो भनेदेखि चाहिँ नि यसरी हामी त्रिशूलमा रोपेर तिमीहरूका बच्चा बच्चीलाई पनि मार्छौँ भन्ने किसिमको चाहिँ नि त्यस्तो सन्देश दिनका लागि चाहिँ नि यो चलिआएको र हालसम्म पनि यो चलिआएकै छ।
अनि अहिले यो अब जुन हाम्रो कोरोना महामारीले अब 2 वर्ष लगभग भयो होइन, अब यो जात्रालाई कसरी निरन्तरता दिइरहनु भएको छ?
अहिले चाहिँ हामीले साङ्केतिक रूपमा यो जात्रालाई चाहिँ नि सञ्चालन चाहिँ गरिरहेका छौँ, तर चाहिँ नि जात्रामा खटलाई चाहिँ नि घुमाएर उ गरेर गर्ने चलन छैन। अहिले चाहिँ नि एक ठाउँमा चाहिँ नि राखेर त्यो पूजाआजा गर्ने र यो पहिलेदेखि चलिआएको जुन जात्रा छ त्यसलाई चाहिँ नि यथावत रूपमा चलाउने काम मात्र गरिएको छ।
विशेष गरी यो जुन यो जात्रा चाहिँ अब नेवार समुदायमा कुन वर्गहरूले बढी यसलाई मनाउने गरेको पाइएको छ?
यो त्रिशुल जात्राको सन्दर्भमा चाहिँ नि यो देवपाटनभित्र प्राय चाहिँ नि सबै नै नेवारी सम्प्रदाय नै रहेका थिए र ती सम्प्रदायहरू सबै चाहिँ नि वर्गका सबै जातका चाहिँ नेवारीहरूले यसलाई चाहिँ नि मनाउने गरेका छन्।
अनि यो जात्रा मात्र यहाँको जुन यो पशुपति क्षेत्रको जात्राहरूको लागि यहाँहरूले के कस्तो सहयोगहरू, पूजाको सामग्रीहरू कि आर्थिक सहयोग कसरी गर्नुहुन्छ?
र यो सम्बन्धी त्रिशुल जात्रा सम्बन्धी चाहिँ नि पहिलेदेखि नै यसको गुठीहरू राखेको छ।
हजुर
यो चाहिँ नि निजी गुठी संस्थान अन्तर्गत सञ्चालित छ र उनीहरूले त्यहाँबाट पाउने चिजहरू पाउँछन्।
हजुर।
हामीले चाहिँ त्यो जात्रामा पूजा गर्ने आदि इत्यादि जुन छ हाम्रो दरबन्दी अनुसारको हाम्रो अमलकोट कचहरी मार्फत चाहिँ नि हुने गरेको छ।
अब यो हाम्रो पशुपति मन्दिर पनि खुल्ने केही कुरा जानकारी छ सर?
अहिले तत्काल खुल्ने अवस्था छैन, सरकारले जुन दिन निर्णय गर्छ त्यसपछि मात्रै खुल्ने हो।
भनेपछि यहाँहरू पनि निर्णयको पर्खाइमा हुनुहुन्छ?
अहिले त अब खुल्ने सम्भावना छैन, किनभने कोरोना सङ्क्रमण चाहिँ नि केही घटेको भए पनि फेरि निरन्तर बढ्ने क्रम जारी छ।
छैन।
त्यसले गर्दाखेरि चाहिँ नि यो सबै कुरालाई विचार गरेर खोल्न सक्ने अवस्था भयो भने हामी पनि पहल गर्छौँ।
पहिलाको कोरोनामा त अब जुन अब मेन्टेनहरू गरेर अब सेनिटाइजरहरू राखेर त गरेको थियो।
त्यो चाहिँ कोरोना सङ्क्रमण ज्यादै न्यून दरमा कायम भएको र लकडाउनको अवस्था पनि नरहेको र चाहिँ नि स्वास्थ्य मापदण्ड र सरकारले दिएको चाहिँ निर्देशन अनुसार मात्रै चाहिँ हामीले गरेको, त्यो निर्देशन अनुसार गरेको हुनाले यो पटक पनि हामीले सरकारले जुन निर्देशन दिन्छ त्यो अनुसार हामी कार्यान्वयन गर्छौँ।
हजुर, यो अब जुन देवपतनमा जति पनि जात्राहरू अब सुरुवात भयो भन्ने कुरा यस जात्राले जनाउँछ कि के छ सर?
विशेष गरी यो चाहिँ नि दुदु च्या च्या भन्छ, त्यो चाहिँ नि योभन्दा अगाडि नै चाहिँ नि करिब 1-1.5 महिना अगाडि नै सुरुवात भइसक्यो। सबै देवी देवतालाई निम्ता गर्ने, त्यसमा पशुपतिनाथका एकजना पुजारी नै बाहिर गएर चाहिँ नि यहाँदेखि लिएर बसन्तपुर लगायत सबैतिर पुगेर चाहिँ नि घुमेर निम्ता गरेर आउने चलन छ होइन। त्यो बेलादेखि नै अनि यहाँको जात्रा पर्वको चाहिँ सुरुवात भयो।
हस्, समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि सबैलाई।